हेलो, नमस्ते सबैजना भाइ बहिनीहरूमा। आज हामी फेरि पढ्न जाँदैछौँ लङ क्वेसन, जुन क्लास 11मा पनि सोध्ने गरेको छ, बिबिएस फर्स्ट इयरमा पनि सोध्ने गरेको छ र बिबिएमा पनि सोध्ने गरेको छ। बिबिएमा कुनैको फर्स्ट सेमेस्टरमा छ, कुनैको सेकेन्ड सेमेस्टरमा छ, तर सोध्ने गरेको चाहिँ छ। लङ क्वेसनमा के के कुरा चाहिँ सोध्न सक्छ? जस्तै क्लास 11को लागि जर्नल इन्ट्री, नेसेसरी लेजर अनि त्यसपछि एउटा हुन्छ ट्रायल ब्यालेन्स। अब बिबिएसमा के हुन्छ त, यसैमा एउटा कुरा अझ रिक्वायरमेन्टमा थपिएको हुन्छ जुन चाहिँ 15 मार्क्सको हुन्छ। क्लास 11को छ, 8 मार्क्सको सोधेको हुन्छ, त त्यसले गर्दा यो तिनवटा रिक्वायरमेन्ट दिएको हुन्छ हामीलाई क्वेसनमा, लङ क्वेसनमा। तर बिबिएसको लङ क्वेसनमा एउटा रिक्वायरमेन्ट अझ थपिदिएको हुन्छ जुन चाहिँ ट्रिपल कलम क्यास बुक वा डबल कलम क्यास बुक वा क्यास बुकबाट एउटा क्वेसन यहाँ के गरेको हुन्छ त, राखेको हुन्छ, बाँकी फेरि जस्ताको त्यस्तै। अब त्यसपछि बिबिएमा पनि यस्तै खाले कुरा दिएको हुन्छ, जर्नल इन्ट्री, नेसेसरी लेजर अनि त्यसपछि ट्रायल ब्यालेन्स दिएको हुन्छ, त्यहाँ पनि लङैमा सोध्ने गरेको छ। अब यति गरिसकेपछि अब ध्यान दिनुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि पहिला फर्स्टमा हामीलाई जर्नल इन्ट्री बनाउन भनेको छ। त जर्नल इन्ट्रीको मैले धेरैवटा भिडियो राखिदिएको छु, अब त्यहाँबाट फेरि यहाँ के गर्नु त, एकचोटि फेरि जर्नल इन्ट्रीतिर जाउँ। यहाँ के छ त भन्दाखेरि, र मोडल क्वेसनबाट मैले लिएको छु यो question, started business with rupees 2 lakh भनेर दिएको छ। ध्यान दिनु है, started business with rupees 2 lakh, मैले बिजनेस स्टार्ट गरेँ, कति रुपियाँ लगानी गरेर बिजनेस स्टार्ट गरेको छु त, 2 लाख रुपियाँ लगानी गरेर। भनेपछि यहाँ यसको जर्नल इन्ट्रीको फर्मेट छ, यो फर्मेटभित्र चाहिँ के गरौँ त, cash account debit to capital account लेखौँ है। Cash account debit to capital account, कति एमाउन्टको छ त, 2 लाख, र यहाँ पनि कति त, 2 लाख हो। अब यसको नाइरेसन चाहियो हामीलाई, त नाइरेसन अब यो ठाउँ सानो भएको कारणले नाइरेसन तपाईँहरू आफै लेख्नु होला। केही लेख्न जान्नु भएन भने ब्राकेट ओपन गर्नु, बिङ लेख्नु अनि जस्ताको त्यस्तै क्वेसन साटिदिनुहोस् एमाउन्ट छोडेर। त्यसपछि लेखिसकेपछि यसलाई के गर्नुहोस्, यति क्लोज गर्नुहोस्। त्यसपछि बी नम्बरमा भनेको छ purchase goods of rupees 15,000 from Ram. मैले रामबाट जम्मा कतिको सामान किने त, 15,000को सामान किने। भनेपछि मसँग के आयो, what comes in, goods comes in, त गुड्स त लेख्न मिल्दैन, त पर्चेस कम्स इन भनेपछि यहाँ लेखौँ पर्चेस एकाउन्ट डेबिट टु। अब यहाँ के त फ्रम राम भनेको छ। पर्चेस र सेल्सको क्वेसनमा यदि मान्छे र संस्थाको नाम दिएको छ भने त्यो हाम्रो लागि के हुन जान्छ त, उधारो कारोबार हुन जान्छ। त उधारो कारोबारमा मैले उधारो त लिएको छु, तर कोसँग लिएको छु, रामसँग लिएको छु। भनेपछि कसलाई मैले पैसा दिनुपर्ने छ, रामलाई। त पर्चेस एकाउन्ट डेबिट टु के लेख्छौँ त यहाँ हामी, राम एकाउन्ट। कतिको ट्रान्जेक्सन भएको छ जम्मा, 15,000, त्यहाँ 15,000, यहाँ पनि कति त, 15,000। त्यसपछि फेरि नरेसन लेख्नु, लाइन तान्नुहोस्। त्यसपछि सी नम्बरमा दिएको छ goods sold on cash rupees 18,000। मैले जम्मा 18,000को के गरेको छु त, सामान चाहिँ किने बेचेको छु। त जस्तै 18,000को सामान बेचेको छु भने बेच्दाखेरि पैसा आउँछ, त क्यास एकाउन्ट डेबिट हो, क्यास एकाउन्ट डेबिट। त्यसपछि टु मैले के गरेको छु त, सेल्स गरेको छु। कति हजारको सेल्स गरेको छु त, 18,000, यहाँ पनि कतिको त, 18,000। फेरि नरेसन लेख्नुहोस्, लाइन तान्नुहोस्। त्यसपछि डी नम्बरमा फेरि भनेको छ क्यास पेड टु, यहाँ ध्यान दिनु है, क्यास पेड टु राम। मैले अघि रामबाट 15,000को सामान किनेको थिएँ, मसँग सामान आयो, पैसा दिन बाँकी थियो, कसलाई त, रामलाई। अब म रामलाई पेमेन्ट गर्दैछु, त who is the receiver, Ram is the receiver. भनेपछि यहाँ के लेख्छौँ त हामी, Ram account, Ram's account debit to चाहिँ के लेखिदिन्छौँ त, क्यास एकाउन्ट। कति एमाउन्ट चाहिँ दिएको छ त यो ठाउँमा, 10,000 रुपियाँ हामीले तिरेको छौँ हो। कति तिरेको छौँ हामी, 10,000। प्रत्येक क्वेसनमा आफूलाई लिङ्क गर्नुहोस्, एन्सर सजिलो तरिकाले आउन जान्छ। त्यसपछि भनेको छ again goods purchase from Ram. फेरि मैले रामबाट सामान किने, कतिको सामान किनेको छु त, 20,000को सामान किनेको छु। भनेपछि ई नम्बर दिने, पर्चेस एकाउन्ट डेबिट टु के लेख्छौँ त हामी, राम एकाउन्ट। कति एमाउन्ट छ त, जम्मा 20,000, यहाँ पनि कति त, 20,000 हो। यति गरेपछि फेरि नरेसन लेखेर क्लोज गर्नुहोस्। त्यसपछि एफ नम्बरमा भनेको छ पेड टु राम।
Rupees 24,000 in full settlement of his account भनेर दिएको छ। इन फुल सेटलमेन्ट भनेको के हो त? डिस्काउन्टिङ केस हो। ध्यान दिनु है। जस्तै settlement, settled, in full settlement भनेर क्वेसनमा दियो भने हामीले बुझ्नुपर्छ यो क्वेसनभित्र डिस्काउन्टको केस चाहिँ छ। त कसरी बुझ्ने त यहाँ ध्यान दिउँ। हामीले सुरुमा कतिको सामान किनेको छौँ? 15,000, 15,000। त्यसपछि उसलाई कति पैसा दियौँ त? 10,000, माइनस 10,000 गरेर अब बाँकी कति छ त? 5,000। फेरि 20,000को सामान किनेको छौँ, प्लस 20,000 गरेर जम्मा कति भयो त? 25,000। 25,000 दिनुपर्ने ठाउँमा हामीले थोरै पेमेन्ट गरेको छौँ, मतलब केही रकम कम्ती दिएको छौँ। त कति दिएको छौँ त? 24,000, माइनस 24,000। त कति डिस्काउन्ट भयो त? 1,000। मतलब हामीले रामलाई दिनुपर्ने पैसा थियो 25,000, हामीले दियौँ 24,000, 1,000 रुपियाँ के भयो त? डिस्काउन्ट भयो। त कसलाई दियौँ त? रामलाई। त who is the receiver? त राम is the receiver. त राम एकाउन्ट डेबिट। कति एमाउन्ट दिनुपर्ने थियो हामीले? 25,000, जसमध्ये दिएको कति छौँ त? टु क्यास भनेको 24,000। अनि मैले डिस्काउन्ट कति पाएँ त? डिस्काउन्ट एकाउन्ट कति त? 1,000। अब यति गरिसकेपछि यसलाई टोटल गर्नुपर्ने हुन्छ। जहिले पनि नरेसन लेख्ने अनि क्लोज गर्ने। क्लोज गर्दाखेरि अब टोटल गर्नुहोस् त। टोटल गर्दाखेरि कति हुन जान्छ? 2,88,000 हो। कति हुन गयो त? 2,88,000। यसलाई हामी के भनिदिन्छौँ त? टोटल। त्यसपछि यति गरिसकेपछि अब नेसेसरी लेजर भनेको छ। एउटा कुरा ध्यान दिनु होला, नेसेसरी लेजर भनेको आफूलाई आवश्यकता अनुसार चाहिने लेजर बनाउनु। एउटै कुरा दिमागमा बसाउनु, बनाउनु त जतिवटा सिङ्गल सिङ्गल नामहरू छ, मतलब सिङ्गल नाम भनेको डिफ्रेन्ट नेमहरू, जस्तै डिफ्रेन्ट नेम भनेको एउटा क्यास भयो, एउटा क्यापिटल, एउटा पर्चेज, एउटा राम। त चारवटा नाम यहीँ भेट्यो, एउटा सेल्स, पाँचवटा क्यास त अलरेडी माथि भइसक्यो, त्यसपछि राम पनि भयो, क्यास पनि, छवटा, पाँचवटा यहाँ भयो अनि एउटा डिस्काउन्ट, छवटा भयो। तर एउटै कुरा दिमागमा बसाउनुहोस्, जसको सिङ्गल इन्ट्री मात्रै हुन्छ, सिङ्गल इन्ट्री भनेको एक ठाउँ मात्र लेखेको छ, जस्तै क्यापिटल एउटा छ, सेल्स एउटा छ, त्यसपछि डिस्काउन्ट एउटा छ। यो तिनवटाको जर्नल इन्ट्री, सरी, लेजर बनाइराख्नु पर्ने जरुरी नै छैन, डाइरेक्ट हामी त्यति पनि पोस्ट गर्न सक्छौँ हो। त यति गरिसकेपछि अब यसलाई के गर्छौँ त? यसमा इन्ट्रीतिर जान्छौँ। इन्ट्रीतिर जाँदाखेरि लेजर बनाउन मैले सिकाइदिएको थिएँ, त्यही पनि एकचोटि फेरि हेर्नुहोस्। क्यासको र रामको क्या हामी बनाउँछौँ, पर्चेजहरूको सेल्सहरूको म बनाउँदिनँ, त्यतिकै बुझाइदिन्छु, तपाईँहरू फेरि बनाउनु होला बरु घरमा। ल, यति हामीले लेजर बनाउनतिर जान्छौँ। लेजर बनाउँदाखेरि यहाँ के हुन्छ त? यो हाम्रो फर्मेट छ, अरू अरू पनि फर्मेटहरू तपाईँहरू कम्पलसरी बनाउँदा पनि हुन्छ। जस्तै मैले क्यास र अर्को के को रामको मात्र बनाउँदैछु। तपाईँहरू क्यास, क्यापिटल, पर्चेज, सेल्स, त्यसपछि डिस्काउन्टको बनाउन मन छ भने बनाउनुहोस्, नत्र मलाई अहिले दुईवटा काफी छ, त्योभन्दा बढी मलाई चाहिँ राख्नुपर्ने जरुरी चाहिँ छैन। त त्यति चाहिँ छ। अब जस्तै क्यास एकाउन्ट बनाउँदाखेरि लेजरले के कुरा सिकाएको छ त? जे को हामी एकाउन्ट्स बनाउँदैछौँ, ध्यान दिनु है, जुन कुराको हामी एकाउन्ट बनाउँछौँ त्यो कुरालाई मात्र फोकस गर्ने, त्योभन्दा एक्स्ट्रा कुरालाई हामीले सोचिराख्नुपर्ने जरुरी चाहिँ छैन। जस्तै म फर्स्टमा क्यासको बनाउँदैछु भने ए नम्बरमा क्यास छ, हेर्नुहोस् त, क्यास टु क्यापिटल छ। त क्यास अहिले कुन साइडमा छ? डेबिट साइडमा छ। भनेपछि ए नम्बर दिनुहोस् अनि टु के लेखिदिउँ त? क्यापिटल एकाउन्ट हो। कति एमाउन्ट दिएको छ त? 2 लाख। त्यसपछि अर्को बीमा क्यास चाहिँ छैन, किनभने पर्चेस टु राम छ, हामीलाई क्यास मात्र चाहिएको। त्यसपछि सीमा क्यास टु सेल्स छ, त क्यास डेबिटमा छ, फेरि सी नम्बरमा जाउँ अनि टु के लेखिदिउँ त? सेल्स एकाउन्ट। कति चाहिँ लेखिदिउँ त? 18,000 छ। त्यसपछि फेरि अर्को डी नम्बरमा क्यास क्रेडिटमा छ, क्रेडिटमा जाउँ, डी नम्बर दिउँ अनि यहाँ के लेखिदिउँ त? बाई राम एकाउन्ट चाहिँ के गरौँ त? लेखिदिउँ। कति चाहिँ दिएको छ त? 10,000। जे छ, हामी जे को बनाउँदैछौँ त्यो डेबिटमा छ भने डेबिटमा जाने, नाम फेरि क्रेडिटको लिने। यदि क्रेडिटमा छ भने क्रेडिटमा जाने, नाम फेरि डेबिटको लिने, जस्तै अहिले हामी लिँदैछौँ। त्यसपछि फेरि अहिले ई नम्बरमा क्यास छैन, एफ नम्बरमा क्यास छ। कुन साइड छ त? क्रेडिट साइड छ। त क्रेडिट साइड छ भने क्रेडिट साइड जाउँ अनि त्यसपछि यहाँ के लेखौँ त? बाई राम एकाउन्ट। कति ट्रान्जेक्सन दिएको छ त? 24,000। अब टोटल गरौँ। टोटल गर्दाखेरि यहाँ जम्मा कति हुन गयो त? 2,18,000 हो। कति हुन गयो त? 2,18,000 माइनस त्यो 10,000 अनि माइनस 24,000 गरेर जति रहन्छ त्यसलाई हामी के लेख्छौँ त? बाई ब्यालेन्स सिडी। कति हुन जान्छ त? 1,84,000। यति गरिसकेपछि 2,18,000। अब यो सिडीलाई यतातिर बिडी गर्नुहोस् त। बिडी गर्दाखेरि टु ब्यालेन्स बिडी कति एमाउन्ट छ त? 1,84,000। अनि यसलाई लाइन तानिदिनुहोस्। त्यसपछि अब आउँछ राम एकाउन्ट। त राम एकाउन्ट बनाउँदाखेरि फेरि अघि जस्तै जस्तै हामीले क्यास बनायो त्यसरी नै राम चेक गर्दै जाने, कहाँ कहाँ छ राम। त राम अहिले हेरौँ त, एउटा क्रेडिटमा छ, त क्रेडिटमा छ भने क्रेडिटमा जाउँ, बी नम्बर दिउँ, बाई के लेखिदिउँ त? पर्चेज हो। कति छ एमाउन्ट दिएको त? 15,000 हो, 15,000। त्यसपछि अर्कोमा सीमा राम छैन, डीमा फेरि राम छ। राम अहिले कुन साइडमा छ त? डेबिट साइडमा छ। त डीतिर जाउँ अनि टु के लेखिदिउँ त? क्यास एकाउन्ट कति छ त? 10,000। त्यसपछि अर्को ई नम्बरमा हेरौँ त, राम छ, कुन साइडमा छ त? क्रेडिट साइडमा। क्रेडिट साइडमा फेरि जाउँ अनि क्रेडिटतिर गएर के लेखिदिने त? बाई पर्चेज एकाउन्ट हो। कति एमाउन्ट छ त? 20,000 हो। अब फेरि अर्को नम्बर एफमा चेक गरौँ त। एफमा हेरौँ त अहिले कुन साइडमा छ त? डेबिट साइडमा छ। त डेबिट साइडमा छ भने डेबिट साइडमा जाउँ अनि यहाँ के लेखिदिउँ? टु के छ त? डेबिटमा जाने। अब यहाँ 25,000 छ त 25,000मा दुईटा ट्रान्जेक्सन छ उसको क्रेडिटमा, एउटा क्यास छ र एउटा डिस्काउन्ट। त दुइटै लेख्नु है जहिले पनि, to cash account, to discount account. क्यासमा 24 अनि यहाँ कति 1 गरेर जम्मा 25 पुग्नु पर्यो। अब ब्यालेन्स गरी हेरौँ, ब्यालेन्स ठिक छ कि छैन, इक्वल छ कि छैन, बाँकी छ कि के छ। यहाँ भयो जम्मा कति त? 35,000 र यहाँ पनि कति भयो त? 35,000। मतलब यसमा न लिन बाँकी छ न दिन बाँकी छ, टोटली ट्रान्जेक्सन के भएको छ त? कम्प्लिट भएको छ। अनि यसलाई के गर्नुहोस्? लाइन तानिदिनुहोस्। यति गरिसकेपछि अब लास्टको एउटा रिक्वायरमेन्ट बाँकी छ हाम्रो, त्यो भनेको ट्रायल ब्यालेन्स हो। ट्रायल ब्यालेन्सले हाम्रो बिजनेसमा भएको ट्रान्जेक्सन इक्वल छ कि छैन भन्ने कुरा भेरिफाई, म्याथमेटिकल क्यालकुलेसन भेरिफाई गर्नको लागि, एकुरेसीहरू चेक जाँच गर्नको लागि बनाइनेलाई नै के भनेर भनिन्छ, बनाउनुलाई नै के भनिन्छ त? ट्रायल ब्यालेन्स भनेर भनिन्छ। त ट्रायल ब्यालेन्सको रुल्स थियो हाम्रो, ध्यान दिनु है। रुल्स के थियो त भन्दाखेरि ट्रायल ब्यालेन्सको रुल्स थियो all expenses, losses and assets are debited, अनि त्यसपछि all incomes, gains and liabilities are credited. यो फर्मुला यहाँ अप्लाई गर्नुहोस् र तपाईँको ट्रायल ब्यालेन्स कम्प्लिट हुन्छ। अब त्योभन्दा पनि राम्रो एउटै कुरा छ कि जब तपाईँ लेजर बनाउनुहुन्छ भने, यहाँ जस्तै हामी लेजर बनाउँछौँ भने लेजरैबाट किन क्यालकुलेट नगरौँ कि हाम्रो लेजर पनि सही छ कि छैन भन्ने कुरा फाइन्ड आउट भइहालिन्छ। यो फर्मुलाको पनि आवश्यकता पर्दैन। कसरी त? जस्तै मैले यहाँ के गरेँ त दुईटा मात्र बनाएको छु, तपाईँहरू सबै बनाएर चेक गर्नु होला त्यसरी नै। जस्तै यहाँ के छ त? क्यास। त मैले यहाँ के लेखेँ त? क्यास एकाउन्ट। त्यसपछि अर्को के छ त? राम्स एकाउन्ट हो। अर्को के हुन्छ त? क्यापिटल एकाउन्ट। त्यसपछि अर्को के हुन्छ त? पर्चेज एकाउन्ट। अर्को के हुन्छ त? सेल्स एकाउन्ट। त्यसपछि अर्को के हुन्छ त? Discount account. एक्चुअलीमा बनाउनु पर्ने भने 1 2 3 4 5 6 वटाको लेजर थियो, तर मलाई अहिले आवश्यकता दुईटाको मात्रै छ, म त्यही भएर दुईटा मात्र बनाएँ। तपाईँहरू के गर्नु होला, सबैको बनाउनु होला। बनाउने शैली त्यही छ, जे बनाउनुहुन्छ त्यसलाई हेर्नु कहाँ छ, डेबिटमा छ भने डेबिटमा लेख्नुहोस्, क्रेडिटमा छ भने क्रेडिटमा गएर लेख्नुहोस्, तर नाम चाहिँ अर्काको लेख्नु होला है। फेरि यो होइन कि अब क्यासको बनाउँदैछ क्यासै क्यास क्यासै क्यास लेख्नु भने सब रङ हुन जान्छ। अब यसलाई यसको काम नपरोस् भनेर लेजरबाट बनाउनु पर्दाखेरि बिना लेजरको बनाउनु पर्यो भने हामीले यो फर्मुला पढ्नुपर्ने हुन्छ, आइटमहरू पढ्नुपर्ने हुन्छ। तर लेजरबाट बनायो भने जस्तै क्यास एकाउन्टमा क्यासको यहाँ इन्ट्री गर्नु छ त कुन साइड हुन्छ त? क्यास भनेको हाम्रो लागि एसेट्स हो। एसेट्स जहिले पनि डेबिट हुन्छ, किनभने यहाँ लेखेको छ एसेट्स are debited भनेर मैले लेखेको छु। तर अब मलाई याद छैन यो कुन हो, डेबिट हुन्छ कि क्रेडिट हुन्छ, याद गर्नु होला। ब्यालेन्स बिडी कुन साइड छ तपाईँको, त्यो लेजरको ब्यालेन्स बिडी कुन साइड छ बिडी जुन साइड हुन्छ, जस्तै सिडीलाई म बिडी गरेको छु नि, त्यो बिडी कुन साइड छ त? बिडी जुन साइड छ त्यही साइड एमाउन्ट लेख्नु होला, अरू साइड लेखिराख्नु पर्ने जरुरी छैन। त कुन साइड छ त? बिडी डेबिट साइड छ त कति छ त? 1,84,000 डेबिटमा मैले लेखेँ। अब राम्सको ट्रान्जेक्सन हेरौँ, कति सिडी बिडी छ? छैन भनेपछि निल। त्यसपछि क्यापिटल, क्यापिटल कुन साइड त? क्यापिटल भनेको लाइबिलिटिज हो, लाइबिलिटिजलाई हामी क्रेडिट साइडमा युज गर्छौँ। त क्रेडिट साइडमा कति छ त? 2 लाख रुपियाँ दिएको छ भनेपछि 2 लाखमा। त्यसपछि सेल्स, सेल्स भनेको मेरो लागि इन्कम छ, इन्कम भनेको क्रेडिट साइडमा जान्छ। सरी, सेल्सको कति छ? जम्मा 18,000 हो। डिस्काउन्ट कति छ? मेरो लागि इन्कम भयो, त इन्कम कति छ त? 1,000। अनि त्यसपछि छ पर्चेस, त पर्चेसको एउटा लेजर बनाउनु पर्छ, किनभने एक दुई ठाउँ छ पर्चेस, त पर्चेस ठिकै छ, दुई ठाउँ छ भने बनाउँदा राम्रो, यदि बनाउन सकेन भने यहाँ जोडिदिने 15,000 प्लस 20,000 गरेर जम्मा कति त? 35,000को जम्मा पर्चेस भएको छ। 35,000को पर्चेस हुँदाखेरि कति हुन गयो त? 2,19,000। यहाँ पनि कति भयो त? 2,19,000। यति गरिसकेपछि टोटल यहाँ लेखिदिनुहोस् अनि यो हाम्रो लङ एन्सर क्वेसन कम्प्लिट भयो। यति छ, यसमा अरू केही पनि दिएको छैन। याद गर्नुहोला, लेजर तपाईँ बनाउनुहुन्छ त लेजरमा जुन साइड बिडी हुन्छ त्यही एमाउन्टलाई त्यही साइडमा गएर लेख्नु। जस्तै मैले क्यासको हेरेँ, बिडी डेबिटमा छ त डेबिटकोमा गएर लेखेँ, यदि क्रेडिटमा छ भने क्रेडिटतिर गएर लेख्छौँ। र अर्को कुरा याद राख्नुहोला, एसेट्सहरूको बिडी कहिले पनि क्रेडिट साइडमा हुँदैन, जहिले पनि डेबिट साइडमै हुन्छ। त्यो कुरा पनि ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। बरु यो मेथड पनि लागू गर्नुहोला तपाईँहरू। र बिबिएसमा एउटै कुरा यहाँ चेन्ज भएको हुन्छ, जुन चाहिँ क्यास बुक बनाउन भनेको हुन्छ, डबल कलम, ट्रिपल कलम, त्यसपछि लेजर, त्यसपछि मात्र के त ट्रायल ब्यालेन्स। ल, आजको लागि धेरै धेरै धन्यवाद। यदि कुनै समस्या पऱ्यो भने फेरि कमेन्ट गर्नुहोला।